जेठ 10 गते तीन नेपाली चलचित्रको महाभिडन्त, एक अर्कासँगको इगोले करोडौंको लगानी डुब्न सक्ने अवस्था। के एक अर्कासँग जुझ्न नै फिल्म बनाइने हो र? आउनुहोस्, जेठ 10 गते हुन लागेको इगोको लडाइँको बारेमा विशेष रूपमा आज मैले यो भिडियो बनाएको छु। कृपया पुरो भिडियो हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला। नेपाली चलचित्रहरू एक आपसमा भिड्नु कुनै नौलो कुरा भने होइन। विदेशी फिल्मसँग भिड्नुभन्दा नेपाली फिल्मसँग नै भिड्न अग्रसर हुन्छन् हाम्रा चलचित्रकर्मीहरू। तर प्राय भिडन्त प्रदर्शनको मितिको अभावले भन्दा पनि इगोको कारणले हुने गर्छ। कहिले कहाँ कोसँग चित्त बुझेको हुँदैन, त्यसैको रिसमा फिल्म भिडाइने गरिन्छ। बारम्बार फिल्म जुदाउँदा त्यसले बक्स अफिसमा पारेको प्रभावको विषयमा नेपाली मेकरहरूलाई राम्रैसँग जानकारी छ, तर पनि उनीहरू फिल्म जुदाउन लालायित भएको पाइन्छ। आगामी वर्षको जेठ 10 गते अर्थात् बुद्ध जयन्तीमा पनि यही कुरा दोहोरिँदैछ। यो मितिमा पुजार सार्की, फर्की फर्की र दानवी गरी तीनवटा चलचित्र एक आपसमा भिड्ने निश्चित भएको छ। यदि बजारमा चलेको चर्चालाई आधार मान्ने हो भने बक्स अफिसमा हुन लागेको उक्त भिडन्तको पछाडि तिनै फिल्मका निर्माता, निर्देशक र कलाकार बीचमा रहेको सामान्य विवाद र इगो मात्रै हो। तर तिनै साना विवादको कारण करोडौँको लगानी र मेहनत अनि स्थापित भएका कलाकारहरूको स्टारडममा दाउ लगाउँदैछन् हाम्रा निर्माता, निर्देशक अनि वितरकहरू। एकसाथ रिलिज हुन लागेका यी तीनवटै चलचित्रमा स्टार कलाकारहरू छन्। पुजार सार्कीमा कलाकारहरूको लाइनअप अझै बलियो छ। फिल्ममा तीन अभिनेताहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह मुख्य भूमिकामा छन्। उनीहरूले पहिलोपल्ट एकसाथ काम गरेकोले पनि फिल्मप्रति धेरैको चासो रहेको छ। यस्तै यता फर्की फर्कीमा अनमोल केसी र जसिता गुरुङ छन् भने दानवीमा पूजा शर्माको एक्सन भूमिका देख्न सकिन्छ। फिल्म क्षेत्रमा स्टारहरू एकसाथ भिड्नु आफैमा दुःखको कुरा हो। यी फिल्महरू सल्लाहमा मिलेर रिलिज गर्न सकिन्थ्यो, तर यहाँ इगोले सर्वाधिक धेरै काम गर्न पुग्यो, जसकारण जेठको 10 गते त्रिपक्षीय भिडन्त पक्का भएको हो। खासमा पुजार सार्कीको भिडन्त दानवीसँग भन्दा पनि फर्की फर्कीसँग हो। पुजार सार्कीका निर्देशक दिनेश राउत र फर्की फर्कीका निर्माता रोहित अधिकारीको दुश्मनीका कारण यी दुई फिल्महरू एक आपसमा भिड्न लागेका हुन्। दिनेश र रोहित बीचको लफडा एउटा फिल्मका कारण उत्पन्न भएको हो। दिनेश र रोहितले चलचित्र 26 करोडमा सहकार्य गर्दै थिए। दीपक राजगिरी समूहसँग टिमअप हुन सक्ने चर्चा थियो भने स्क्रिप्ट लगभग पुरा भइसकेको थियो, तर अन्तिम समयमा उनीहरूबीच सृजनात्मक मतभेद भएपछि सम्बन्ध टुट्यो। त्यसपछि दुवैबीच पानी बराबर छ। पुजार सार्की र फर्की फर्की भिड्ने निश्चित हुनु दिनेश र रोहितबीच दुश्मनीको परिणाम हो भन्दा फरक पर्दैन। सोही कारण टिमका अन्य सदस्यहरूको सल्लाहलाई समेत व्यवस्था गर्दै दिनेशले जेठ 10 गतेको मितिलाई लक गरेको स्पष्ट बुझ्न सकिन्छ। टिमका अन्य व्यक्तिहरूले दिनेश राउतलाई जेठ 10 गतेमा फिल्मलाई रिलिज नगर्न खुबै आग्रह गरेका थिए, तर उनी जेठ 10मा जसरी पनि आउने अडानबाट पछि हटेनन्। यसले गर्दा दिनेश र टिमका अन्य केही सदस्यहरूसँगको सम्बन्धमा पनि खलल पुग्ने अवस्था पुगेको थियो। यता जेठ 10 गते दानवी आउन लाग्नुमा भने अनमोल र पूजा बीचको दुश्मनी मुख्य कारण हो। अनमोलले पूजाको एउटा फिल्ममा काम गर्ने सम्झौता गरेर पछि हात झिकेका थिए, जसले गर्दा पूजालाई ठुलो आर्थिक घाटा भएको थियो। त्यही भएर होला त्यसको रिस अब बक्स अफिसमा देखिन लागेको हो। दानवीलाई जेठ 10 गते ल्याउन लाग्नुमा निर्माता र वितरकको भन्दा पनि पूजा शर्माको ठुलो भूमिका रहेको बुझिएको छ। तर दानवीले जेठ 10 गतेको आफ्नो रिलिज परिवर्तन गर्न सक्ने अनुमान पनि गरिएको छ। यसै समयमा अनमोलसँग भिड्न आर्यन, प्रदीप र पल शाह एकसाथ मैदानमा आएपछि आफ्नो फिल्मलाई ठुलो असर पुग्ने बुझेर पूजाले दानवी पछि सार्ने सम्भावना प्रबल रहेको बुझिएको छ। यसरी निर्माताहरूले आफ्नो फिल्मको लगानी उठाउन भन्दा अरूलाई बर्बाद बनाउने नियत राखेपछि कसरी उठ्न सक्ला नेपाली फिल्म उद्योग? एक अर्कासँगको इगोले फिल्म जुदाएर आफै पत्ता साफ हुने अवस्थामा पुग्नु कतिसम्म बुद्धिमानी कार्य हो, तपाईँ आफै विचार गर्नुहोस्।
र फाइनली गाइज, मैले तपाईँहरूलाई जेठ 10 गते हुन लागेको ठुलो इगोको लडाइँको बारेमा विशेष जानकारी गराइहालेँ र यो फिल्महरू जुत्नुमा सबैभन्दा ठुलो हात भनेको इगोको हात हो। त्यो भएको कारणले आफ्नो इगोलाई छाडेर फिल्मलाई सोलो रिलिज गराइयो भने फिल्मले राम्रैसँगले आफ्नो रिकभर गर्न सक्छ फिल्ममा लागेको खर्चहरू, नत्र एकसाथ फिल्महरू आउने हो भने सबै फिल्महरू पत्ता साफ हुने देखिएको छ। किन भन्दाखेरि बजार पनि सानो रहेको छ। त्यो भएको कारणले एकैचोटि यी तीन चलचित्रहरू आएको अवस्थामा तिनै चलचित्रहरू सुपर फ्लप हुने अवस्था पक्कै पनि सिर्जना हुने देखिएको छ। त्यसै कारणले यी चलचित्रहरू चाहिँ एकसाथभन्दा पनि भिन्दा भिन्दा मितिमा आयो भने सबैको लागि राम्रो विषय हो र यसमा अब चलचित्रकर्मीहरूको ध्यान पुगोस् चाँडै नै म यो आग्रह गर्न चाहन्छु। तर हाम्रो आग्रहलाई उहाँहरूले के सुन्ने हो र, तर उहाँहरूको इगो नै सबैभन्दा ठुलो कुरो हो र त्यो हो कारणले यी फिल्महरू जुत्ने लगभग लगभग पक्का भएको छ। तर पूजा शर्माको दानवी भने पछि हट्न सक्ने अनुमान गरिएको छ। हेरौँ अब के हुँदै जाने हो, त्यो पछिको कुरा भइहाल्यो। र आजको रिपोर्ट तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र नेपाली चलचित्र र नेपाली चलचित्रको बक्स अफिस रिपोर्टको बारेमा अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you so much.